आज चाहिँ म मित्रहरू म कामको सिलसिलामा छु, काम गरिरहेको छु र यतिखेर मेरो अस्ति करिब 14-15 दिन हाम्रो भिडियो भयो होला नि त गरेको।
हजुर, किन अङ्कल?
फेरि आज पनि मुर्गा बनी आएको छ।
फेरि मुर्गै भन्नु। कस्तो कि गर्नुभएको? अस्ति सुमनहरूले हेरेछ भिडियो, सुमनले कमेन्ट गर्दा मलाई थाहा पाएको मुर्गा भनेको।
को सुमन?
उहाँको सुमन चौधरी हो। मेरो साथीलाई त्यस्तो नभन्नु न भन्दै कमेन्ट गर्दा म त को रहेछ भनेको त सुमन पो रहेछ।
ए सुमन, हँसी मजाकै मित्रहरू, मेरो चाहिँ अब आदतहरू बानीहरू अब सबैसँग मिलौँ भन्ने नै हो, तर अब कतिपय मेरो मेहनतको कदरहरू गर्न सक्ने भएन भने चाहिँ म रिसाउँछु त्यस्तो बखतमा चाहिँ हैन। अनि हाम्रो सुरज भाइ चाहिँ अति मिजासिलो, जति बेला पनि हेर्नु न उहाँ
हजुर अङ्कल, फेरि
हाँसेकै हाँसेकै हो नि त। यहाँ जति बेला अब हामी
हाँस्नु स्वास्थ्यको लागि राम्रो हो नि त अङ्कल।
एक डेढ घन्टा भइसक्यो होइन, यहाँ एक डेढ घन्टा भइसक्यो, ऊ हाँसेकै मात्र छ।
हजुर भयो अङ्कल,
मुस्कान चाहिँ जीवनहरूबाट दिनुपर्छ है। यो भित्र हृदयमा मनभित्र धेरै पीडाहरू हुन्छ, त्यो परिस्थितिमा पनि मुस्कान दिएर चाहिँ बाँच्न सक्नुपर्छ।
हो अङ्कल हो।
यसरी मुस्कुराउनुहोस् तपाईँहरू, जसरी चाहिँ बासनाहरू चाहिँ फैलिन्छ त्यसरी नै मुस्कुराउने जीवनहरूबाट गर्नुपर्छ। पीडा मानिसहरूको जीवनमा पीडा सबैको उस्तै नै हो, पैसा नहुनेको मात्र होइन, पैसा हुनेको पनि पीडा हुन्छ।
आज धेरै हाँसेर अङ्कलले एउटा राम्रो गजल हान्नुभयो, धेरै हाँसेर।
यो चाहिँ हामीले बुझ्नुपर्छ। ल सुरज एउटा गीत गाइदेऊ त।
हेट आउँदैन अङ्कल मलाई, अहिले मैले गाएँ भने सबैजना अहिले मोबाइल फुट्छ अहिले। आउँदैन नि अङ्कल मलाई, कहाँ गाउनु नाच्नु मलाई के, खालि खानु मात्रै अङ्कल।
यो उसको चाहिँ मैले यो ब्रेक सर्भिसहरू गर्नुपर्ने थियो। अनि यो ब्रेक म चाहिँ प्रायः काम चल्नेहरू अरू गराजतिर गयो भने चाहिँ प्रायः अब ब्रेक सुहरू चाहिँ फेरि नै दिन्छ, तर म चाहिँ त्यसैलाई नै चाहिँ काम चलाउने गरिदिन्छु। दुई पैसा उनीहरूको पनि बचोस् भन्ने कुरा हो होइन, उनीहरूलाई पनि होस् मलाई पनि होस् भन्ने तरिकाले म प्रायः गरिराखेको हुन्छु। अनि सबैको नाजुकताहरू चाहिँ हामीले बुझ्नै पर्छ नि त। र अहिले अब यो काम मैले सकिसकेको छु। मेरो चाहिँ कामहरू अब जति नयाँ हुनुहुन्छ भने मेरो काम चाहिँ यस्तो है त, यो चाहिँ मेरो यो सिटी सफारी मेन्टेनिङ सम्बन्धी मेरो काम हो। मैले चाहिँ यो चाहिँ विगत 7-8 वर्षदेखि निरन्तर छ।